हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा होवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नाइट भ्लग लिएर चाहिँ म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। अनि टक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, नाइट टाइममा देखिने जति पनि भ्यूहरू छ त्यो चाहिँ सबै कुराहरू चाहिँ म तपाईँहरूलाई मेरो भिडियो मार्फत खिचेर देखाउने प्रयास गर्दैछु। टक्कै देख्न सक्नुहुन्छ अगाडितिर चाहिँ एकदमै पुरै लाइटहरू पुरै, अब रातको समय हो नि त, रातको समय भएकोले गर्दाखेरि चाहिँ पुरै लाइटहरू पुरै सबैतिर झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क अनि मैले चाहिँ आजको यो भ्लग चाहिँ स्टार्ट गरेको भनेको चाहिँ ठ्याक्कै कहाँबाट भन्नुहुन्छ भने चाहिँ म चाहिँ यो ट्रेन स्टेसनबाट गरिरहेको छु। यो ट्रेन स्टेसनबाट चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। र यहाँनिर चाहिँ मान्छेहरू चाहिँ आउजाउ गर्ने मान्छेहरू चाहिँ अति नै बढी अब आउने जाने भइरहन्छ यो ट्रेन स्टेसनमा, किनभने यो चाहिँ ट्रेन स्टेसन हो नि त। ट्रेन स्टेसनमा त मान्छेहरू त आउजाउ त गरि नै रहन्छ नि त होइन। त्यही भएर अब म चाहिँ यहाँबाट मुनितिर झर्नेछु। अनि मुनितिर झरेर चाहिँ के छ मुनितिरको चहल पहलहरू सबै हजुरहरूलाई देखाउने नै छु है। म चाहिँ अब मुनितिर झर्दैछु है। ल म चाहिँ यहाँबाट लिफ्टबाट चाहिँ तल झर्नुपर्ने हुन्छ। टक्क अब तल चाहिँ एकदमै सुनसान देख्न सक्नुहुन्छ है अहिले चाहिँ। र मान्छेहरू चाहिँ पुरै तलबाट चाहिँ आउँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै त्यो चाहिँ अनि कार्ड गर्ने ठाउँमा पुरै कराइराखेको छ नि त होइन। ल म चाहिँ अब यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। ल म चाहिँ अहिले बाहिर निस्किसकेको छु। अनि यहाँनिर चाहिँ ट्रेन स्टेसनमा मान्छेहरू चाहिँ आउने जाने भइरहेको छ। र कोही चाहिँ भनेको यहाँनिर भनेको चाहिँ कोइन, त्यहाँनिर चाहिँ कार्ड, यदि कार्ड भएन भने चाहिँ कोइन लिनुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ टोकन लिनुपर्ने हुन्छ। टोकन लिनुको लागि चाहिँ त्यता छ, त्यो चाहिँ टोकन लिने ठाउँ भयो। अनि मान्छेहरू चाहिँ क्युमा बसेर त्यहाँनिर चाहिँ टोकन लिँदैछ। अनि मेरो टक्क पछाडिबाट चाहिँ देख्न सक्नुहुन्छ है, टक्क अगाडिबाट चाहिँ भनेको मान्छेहरू चाहिँ ट्रेन स्टेसनबाट उत्रेर आइसकेको छ। अब म चाहिँ अगाडितिर बढ्दैछु, अगाडितिर पनि जाँदैछु है त। अनि के कस्तो देखिन्छ यतातिर चाहिँ मान्छेहरू आउने क्रम भइरहेकै छ, सबैजना आउँदैछ यहाँनिर चाहिँ ट्रेन स्टेसनमा। म चाहिँ यो सिँढीबाट झर्नुपर्ने हुन्छ है तलतिर। अनि म चाहिँ यो अब टाकिलमा पुरै हिँडेर झर्दैछु। अनि बेलुकीको समय भएकोले गर्दाखेरि त्यति धेरै एकदमै यतातिरको माहौलहरू चाहिँ त्यति एकदम क्लियर चाहिँ देख्न सक्नुहुन्न होला तपाईँहरूले है। यतातिर चाहिँ एकदमै रातको समय भएकोले गर्दाखेरि यतातिर चाहिँ एकदमै अँध्यारो देख्न सक्नुहुन्छ यतातिरको। अनि अँध्यारो भए पनि मान्छेहरू चाहिँ यतातिर कोही चाहिँ भनेको भुइँतिर बसिरहेको देख्न सक्नुहुन्छ, कोही चाहिँ भने ट्रेन स्टेसनतिर लाग्दैछ कोही चाहिँ भने देख्न सक्नुहुन्छ। अनि ठक्क अनि यहाँ मुनि चाहिँ खोला बग्दैछ ल, खोला बग्दैछ यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो खोला भयो, खोला बग्दैछ। अनि खोलाभन्दा पारिपट्टिबाट चाहिँ एकदमै लाइटहरू बलेकोले गर्दाखेरि एकदमै झिलिमिली देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल म अगाडितिर के के हुन्छ देखाउँदै लग्नेछु है। अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ पुरै रातको समय भएकोले गर्दाखेरि लाइटहरू एकदमै झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँनिर चाहिँ कारहरू टक्क फेरि पार्किङमा राखिरहेको छ हो।
टक्क यहाँनिर चाहिँ चोकमा चाहिँ टक्क यहाँनिर चाहिँ पसल पनि देखाएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ बस स्टेसन पनि छ अगाडिपट्टिको, यता चाहिँ भनेको बस स्टेसन पनि हो। बस स्टेसनमा चाहिँ एकजना चाहिँ सुतिरहेको छ है। ल ठ्याक्क मेरो अगाडितिर चाहिँ एकदमै सुन्दर सुन्दर तपाईँहरूले चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। ठ्याक्क म चाहिँ यहाँबाट बाटो क्रस गरेर पारी जाँदैछु। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ बाटो क्रस गर्नुको लागि रेडी भएर पनि गइसक्यो, बाटो क्रस गरेर पनि। टक्क मैले चाहिँ यहाँनिर अब बाटो क्रस गर्नुको लागि यहाँनिर वेट गर्नुपर्ने हुन्छ। गाडी नआएकोले गर्दा म चाहिँ यहाँबाट क्रस गरेर वारी आइसकेको छु। पारीबाट पनि मान्छेहरू वारी आउनुको लागि वेटिङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यतातिर पनि सबै मान्छेहरू छ, यतातिर पनि बाटो क्रस गर्नुको लागि। यतातिर चाहिँ ठक्क यो खुल्ने साथै मान्छेहरू यहाँनिर फेरि एकदम सबैजना तुफान कुदेर जान्छन् यहाँबाट वारी पारी गर्ने चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू चाहिँ वारीको पारी पारीको वारी गर्ने मान्छेहरूको भिड चाहिँ। टक्क म चाहिँ अब रोकिसकेकोले गर्दाखेरि अब म चाहिँ आरामले बाटो क्रस गर्दैछु है। ठक्क अब म चाहिँ यहाँबाट तेर्सो लाग्दैछु, अब तेर्सै तेर्सो। अनि यतातिर चाहिँ अनि पसलहरू देख्न सक्नुहुन्छ, फुलहरू। अनि यतातिरको तपाईँहरूलाई म दृश्यहरू पनि देखाउँछु। यतातिरको एकदमै रातको समय भएकोले गर्दाखेरि एकदम यतातिरको चाहिँ पुरै लाइटहरू झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँभित्र भनेको चाहिँ कार पार्किङ गर्ने ठाउँ भयो यो चाहिँ। ल म चाहिँ यहाँबाट अब अगाडि बढ्दैछु। एकदमै तपाईँहरूले यहाँ चाहिँ स्पेसल फुड देख्न सक्नुहुन्छ तल्लो साइडबाट चाहिँ। ठक्क अनि यहाँनिर मान्छेहरूको चाप छ यहाँनिर चाहिँ। ठक्क म चाहिँ यो ठाउँमा आइसकेको छु। ठक्क म चाहिँ यहाँ भित्रपट्टिबाट के छ यहाँको आजको चहल पहलहरू हजुरहरूलाई देखाउँदै अगाडितिर बढ्दैछु है। सब यो साइडतिर भनेको चाहिँ पसलहरू भयो है, यो भनेको पसलहरू। रातको समयमा मयुर पनि हजुरहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ यहाँ।
ठ्याक्कै यहाँनिर चाहिँ सेन्ट्रल मार्केट पनि देख्न सक्नुहुन्छ। अनि सेन्ट्रल मार्केटमा चाहिँ मान्छेहरू सपिङ गर्न आउनेहरू जानेहरू है। यहाँभित्र चाहिँ मार्केट रहेको छ यहाँभित्र चाहिँ। अनि मान्छेहरूको चहलपहल एकदमै बाक्लो देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ सेन्ट्रल मार्केटभित्र छिर्ने ठाउँ भयो। मान्छेहरूको चहलपहल चाहिँ अलिकति नै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँनिर चाहिँ सेन्ट्रल मार्केटको ठ्याक्कै अगाडिको भागबाट देखिने यतातिरको दृश्यहरू हजुरहरूलाई म चाहिँ देखाउँदैछु है। उता उता चाहिँ कारहरू पार्किङ गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। कारहरू पुरै पार्किङ गरेर चाहिँ यहाँनिर चाहिँ अनि मार्केटमा सपिङ गर्नुको लागि सबैजना आउने गर्दछ है यहाँनिर चाहिँ।